यिनीहरू हल्ला गर्दैछन्, भ्लगका भ्लग गरे। के गर्ने हो मैले? तिमीहरूको आवाज के गर्ने हो मैले? ए मेरो च्यानल सब्सक्राइब हान्न लाग्यो? ल हानिदेऊ नि त सब्सक्राइब। ल ल शालिक विश्वकर्मा भन त माइकमा आउँछ।
नाम त
ल
Shalik Vishwakarma.
Yes. So hello guys, नमस्ते, welcome to Shalik Vishwakarma vlog. र आज चाहिँ म तपाईँहरूलाई सबैभन्दा सस्तोमा लो बजेटमा मोटो भ्लग कसरी गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन जाँदैछु। र तपाईँहरूलाई थाहै छ मोटो भ्लग गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट त बाइक चाहियो र त्यसपछि अर्को इम्पोर्टेन्ट चिज छ हेलमेट। तपाईँसँग एउटा बाइक या स्कुटी हुन जरुरी छ र एउटा फुल कभरको हेलमेट हुन जरुरी छ। र त्यस्तै अर्को इम्पोर्टेन्ट छ मोबाइल माउन्ट। मोबाइल हेलमेटमा माउन्ट गर्ने एउटा यो चिज चाहियो। यो फुस्के रहेछ साथीहरू, म यसलाई यसो कस्छु। र त्यसपछि अर्को यो भइहाल्यो मोबाइल माउन्ट गर्ने। र अर्को चाहियो तपाईँलाई माइक। माइक चाहिँ तपाईँले सस्तो पनि लिन सक्नुहुन्छ, लगभग 200-300 पर्ने। र मैले चाहिँ यो मोबाइलमै ज्याक गर्न मिलोस् भनेर माइक नै लिएको छु। यो अलि 2000-2200 परेको थियो मलाई। र अब म तपाईँलाई देखाउन जाँदैछु यो सब सेट फिट कसरी गर्ने र मोटो भ्लग कसरी गर्ने भन्ने बारे। सो तपाईँहरू हेर्दै गर्नुहोला। र साथीहरू सबैभन्दा पहिला फिट गर्नको लागि तपाईँहरूलाई यो चिन माउन्ट चाहियो। चिन माउन्टलाई चाहिँ तपाईँहरूले यो तरिकाले चाहिँ यसरी यो यहाँभित्र ज्याक हुन्छ, लक हुन्छ, यो लकमा चाहिँ तपाईँहरूले अडाउनु पर्छ। यो हेलमेटमा चाहिँ अलिक चुचो भएको हुनाले अलिक गाह्रो छ, त्यही पनि म गर्छु। र यसरी चिन माउन्ट हेलमेटमा माउन्ट गर्न सक्नुहुन्छ। र अब अर्को छ हामीसँग मोबाइल माउन्ट। यसलाई पनि अब यहाँ हामीले हेलमेटमा माउन्ट गर्नुपर्ने हुन्छ। र यो स्क्रुलाई यहाँबाट कसेर यिनीहरू हल्ला गर्दैछन्, भ्लगका भ्लग गरे। के गर्ने हो मैले? तिमीहरूको आवाज के गर्ने हो मैले? हँ,
हामीलाई हटाइदिनु।
हटाइदिने? अब चुप लाग है। र अब हेर्न सक्नुहुन्छ मोबाइल माउन्ट भइसकेको छ हेलमेटमा। अब त्यही फोनलाई चाहिँ यसमा चाहिँ हामीले फिट गरेर म तपाईँहरूलाई बाइक पनि देखाउँछु र त्यतैबाट मोटो भ्लगको लागि थोरै राइड पनि गरेर देखाउँछु। तपाईँहरू हेर्दै गर्नुहोला लो बजेट मोटो भ्लग। र तपाईँलाई फेरि भन्न चाहन्छु, यो माइक चाहिँ लगभग मिनी माइक छ। यसलाई चाहिँ मोबाइलको सी टाइपको ज्याकमा चाहिँ यो फिट गरेर तपाईँले यसलाई चाहिँ यसरी कलरमा राखेर मजाले बोलेर एकदम क्लियर आवाज सुनिन्छ। अहिले योभन्दा अगाडिको चाहिँ मोबाइल ज्याक बढेको आवाज हो, अब चाहिँ सायद यो बिना माइकको आवाज हो, सुन्न सक्नुहुन्छ। र अब म चाहिँ यसलाई इनपुट गरेर मोटो भ्लग गर्न जाँदैछु। सो तपाईँहरू हेर्दै गर्नुहोला शालिक विश्वकर्मा भ्लग। र साथीहरू हामीले अब सबै सेट गरेर भ्याइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ म बाइक राइड गर्नलाई। मोटो भ्लग कसरी गर्ने मोबाइल फोनबाट। सो हेर्न सक्नुहुन्छ हाम्रो बाइक रहेको छ यहाँ। यो बाइकको नाम त सायद सबैलाई थाहा होला। अब चाहिँ हामी सरर एक राइड हान्छौँ फोनबाट मोटो भ्लग गर्दै। Bye bye. अब ल हेर्न सक्नुहुन्छ साथीहरू, गोप्रो भन्दा केही कम छैन, एकदम प्योर क्लियर।
यो सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सिनहरू। तपाईँहरूलाई एकदम यो कन्टेन्ट चाहिँ एकदम सजिलो छ मोटो भ्लगको लागि चाहिँ। तपाईँलाई पब्लिकमा गएर पब्लिकसँग फेस गरेर क्यामेरा फेस गर्नु पर्दैन, बोल्नलाई डगमगाउनु पर्दैन। ट्याक्क बाइकमा मोबाइल माउन्ट गर्यो, त्यसपछि सर भ्लग गर्दै हिँड्यो। यति आइडिया हुनुपर्छ कि तपाईँहरूलाई भ्लग बनाउँदा तपाईँहरूले बाटोहरूको बारेमा, ठाउँहरूको बारेमा जानकारी हुनुपर्छ। लगभग बोल्न चाहिँ अलिक मजाले बोल्न सक्ने हुनुपर्छ। तपाईँहरू अलिक मजाले बोल्न सकेर तपाईँहरूले यसरी भिडियो बनायो भने चाहिँ पब्लिकहरूलाई चाहिँ हेरिराख्न मन लाग्छ। सो तपाईँहरूले चाहिँ बाइक मात्र चलाउने नबोल्ने गऱ्यो भने चाहिँ पब्लिकहरूलाई अलिक बोर लाग्न सक्छ। सो माइक चाहिँ तपाईँहरूले सस्तो माइक पनि युज गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हेलमेटमा भित्रै एट्याच गर्ने तरिकाहरू धेरै छन्, भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यस्तै गरी अहिले चाहिँ हामी लेक साइडको फेवाताल नजिक आइसकेको छौँ, हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर छ। म चाहिँ यता हल्लनचोकको बाटो हुँदै जान्छु, यो हेर्न सक्नुहुन्छ। र हेर्नुहोस्, लगभग गोप्रोबाट त राम्रै आउँछ, तर गोप्रो छैन तपाईँहरूसँग किन्नलाई, अब पैसा सबैसित हुँदैन। तर तपाईँहरूले त्यस्तो छ, मोबाइल मात्र छ, एन्ड्रोइड फोन छ भने पनि तपाईँले सस्तो फोनबाट पनि यसरी तपाईँले मोटो भ्लग गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू गाडीहरू ओभरटेक गर्नु पऱ्यो भने चाहिँ सकेसम्म बोल्न बन्द गरेर चाहिँ आफ्नो राइडतिर ध्यान दिनु ठिक होला जस्तो लाग्छ मलाई। अब तपाईँलाई कस्तो लाग्छ, यो भिडियो कस्तो लाग्छ तपाईँलाई? अब यो चाहिँ लो बजेट हामीले एन्ड्रोइड फोनबाट पनि कसरी मोटो भ्लग गर्न सकिन्छ त्यसको बारेमा बनाएको भिडियो हो। सो अब साउन्ड कस्तो आइरहेछ, अब यो माइकबाट बाइकको साउन्डले धेरै डिस्टर्ब गरेछ, बाहिरको साउन्डहरूले धेरै डिस्टर्ब गरेछ कि गरेको छैन, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। र म धेरै राइड लिन्न, अब खासै सिनहरू यताउता त छैन। अब हेर्न सक्नुहुन्छ यो लेक साइड हो। लेक साइड चाहिँ पोखराको सबैभन्दा फेमस ठाउँ हो। यो यहाँ चाहिँ टुरिस्टहरू धेरै आउँछन् बाहिरबाट, टुरिस्ट एरिया हो यो चाहिँ, एकदम बिजी एरिया, मान्छेहरूले बिजनेस गर्छन्, बिजनेस गर्ने एरिया हो यो चाहिँ। त्यही भएर हेर्न सक्नुहुन्छ बाइकहरू, पार्किङहरू, जामहरू हेर्न सक्नुहुन्छ। यो त अझ लेक साइड त डेमा भन्दा नाइटमा अझ धेरै भिड हुने ठाउँ हो। सो साथीहरू, अब यहाँ धेरै राइड त लिन्न, थोरै तपाईँहरूलाई यो जानकारी दिनलाई मात्रै हो कि एन्ड्रोइड फोनबाट पनि कसरी हामीले मोटो भ्लग गर्न सकिन्छ भनेर त्यसको लागि जानकारी दिनलाई मात्र बनाएको यो भिडियो। कस्तो लाग्छ तपाईँहरूले, अब राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अब धेरै लामो राइड जान्नु। र तपाईँहरूले भिडियो बनाउँदा चाहिँ के भन्छ अरे, तपाईँहरूले भिडियो बनाउँदा चाहिँ यो क्यामेरा रेन्ज चाहिँ 0.66 मा गर्नु होला, किनभने तपाईँको बाइकको पनि भिडियो आउनु पर्यो र अगाडि भ्यू पनि आउनु पर्यो। त्यसरी चाहिँ तपाईँको एकदम राम्रो देखिन्छ। यदि तपाईँहरूले ओरिजिनलमा गर्नुभयो भने चाहिँ तपाईँहरूको बाइकको नदेखिन सक्छ, अगाडिको मात्र भ्यू देखिँदाखेरि खासै राम्रो नहुन सक्छ। सो तपाईँहरूले चाहिँ त्यो 0.6 या 0.5 छ भने 0.5 को रेन्जमा गर्नु होला। बाटो यस्तो छ लेक साइडको, घुम्ती घुम्ती छ। यहाँनिर स्कुल छ, यो म आफै पढेको स्कुल हो। यो स्कुलमा मैले लगभग 10 वर्षै पढेँ। सो अब म धेरै बाहिर होइन, लेक साइडमै घुमिरहेको छु। अब यहीँ बसिरहेको, लेक साइडमै धेरै वर्ष भयो बसेको। सो यतै मेरो तपाईँहरूलाई सानो मोटो भ्लग राइड मात्र देखाएको हो, अब खासै लामो हुँदैन। र अहिले म जाँदैछु। यो चाहिँ तपाईँ अब लेक साइडदेखि बाहिर पृथ्वी चोकतिर जाने बाटो हो यो। अब तपाईँहरू पृथ्वी चोक, महेन्द्र पुल, चिप्लेढुङ्गा जानु पऱ्यो भने चाहिँ यो बाटो जान सक्नुहुन्छ। र यति नै हो साथीहरू। अब तपाईँहरूले मोटो भ्लग गर्दा मेन कुरा भनेको त्यही बाइकमा अलिक मजाले बोल्न सक्नु पऱ्यो, बोलेर मान्छेहरूलाई चाहिँ चिनाउन सक्नु पऱ्यो ठाउँहरू। र अरू केही छैन। तपाईँले मोटो भ्लग सजिलो छ, कन्टेन्ट पनि इजी छ। तपाईँलाई अब पब्लिकमा क्यामेरा फेस गर्नु पर्दैन, बोल्नलाई अब गाह्रो हुन्छ कति मान्छेहरूलाई। सो अहिलेलाई चाहिँ राइड यति नै गर्छु साथीहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूले मेन्सन गर्नु होला कमेन्टमा।
थाहा छैन।
सो यति नै थियो राइड साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? अब यो भिडियो हेरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। यो चाहिँ तपाईँलाई मैले भनिसकेँ लो बजेटको मोटो भ्लग हो। अब आज चाहिँ यति नै छ, भेटौँला अर्को भ्लगमा। Okay, let's go, bye bye. ल आफ्नो नाम भन।
रिदम।
हो, तिमीहरूलाई भ्लग मनपर्छ?
प्रवास।
भ्लग कस्तो भ्लग मनपर्छ?
भ्लग।
मोटो भ्लग? ए मेरो च्यानल सब्सक्राइब हान्न लाग्यो? ल हानिदेऊ नि त सब्सक्राइब। ल ल शालिग विश्वकर्मा भन त माइकमा आउँछ।
नाम त हुनु।
ल
शालिग विश्वकर्मा।
यस। ल आयो। ल यो च्यानल हो मेरो साथीहरू, सबैले सब्सक्राइब गरिदिनु होला भनिदेऊ त बाबु।
सबैले सब्सक्राइब गरिदिनु होला।